गएर त्यो यसो खुरमा छाएर यतापट्टि राखिदिनु न, त्यो पैसा चारवटा पैसा खुरमा राखिदिनु। त्यो यसो खुरमा गाईलाई छुवाइदिनु, यहाँ राखिदिनु खुरमा पैसा। गाई त्यसै दान गर्न पाइँदैन, गाईलाई सुनले खुन मर्नुपर्छ खुर, त्यही भएर हो।
ए
गाई त्यसै दान गर्न पाइँदैन नि, गाईको सिङ देखिनु भएन, त्यहीँ राखिदिनु।
कता राखौँ? यतै राखौँ।
गाईको सिङ देखिनु भएन, खुर देखिनु भएन, सुनले मरेर अनि दान गर्ने हो। हेर्नु।
अघिको त्यो बाँधेको पैसाको पनि के कता हो यो?
त्यो अहिले त्यसको काम आउँदैछ।
ए कता राख्ने?
ल अब चाहिँ तपाईँले पूजा गर्नु त फुल अक्षता लिएर।
उता पनि जजमान काम गर्नुहुन्थ्यो कि हजुर?
कता राख्ने?
हजुर
उहाँ चाहिँ बुवाले गर्नुहुन्थ्यो, यहाँ चाहिँ मैले गरेको थिएँ।
हजुर। ए
उहाँ चाहिँ बुवाले गर्नुहुन्थ्यो। अब बुवा कता कता हिँड्नुहुन्थ्यो, हामी सानसानै थियौँ।
ए
अब सानैमा लिएर आउनुभएको यतापट्टि। अब
ए
अहिले बुबा हुनुहुन्छ त?
बुवा हुनुहुन्न,
ल गुरु, फुल अक्षताले पूजा गरियो।
पाउनु है, मैले यहाँ भेट्टाएकै छुइनँ। स्वास्थ्य वैतरणी दिनु जान। ल अब त्यसलाई पूजा गर्नु है।
फाल्टु अबिर छैन होइन?
छ
ओम नमो गोभ्य श्रीमती स्वरूपैव च नमो ब्रह्मणा सुधाभ्यास पवित्रेभ्यो नमो नमः। ल गाईको निधारमा यसो फुल राखिदिनुहोस्, अनि त्यो चन्दनको टिको लगाइदिनुहोस्, रातो टिको पनि लगाइदिनुहोस्। यो अबिर ढाड हातमा लिनुहोस्, अलि अबिर निकै एउटा फुल राखिदिनुहोस्, चन्दनको टिको लगाइदिनुहोस्, अनि त्यो अबिर उठाउनुहोस्। शिरदेखि पुछारसम्म सर्र पुऱ्याउनु त रातै पारेर
चन्दन पनि लगाइदियो निधारमा।
निधारमा लगाइदिनु हो। अब त्यहीँदेखि रातो लिनुहोस् हो, निधारदेखि
डोरीमा डोरीमा डोरीमा
त्यही मुखरामा समाउनु, मुखरामा
हो।
हो,
तर्सिन्छ हाम्रो।
तलैसम्म सरेर ल्याउनु न हो, बस। ल भयो। ल अब फुल अक्षता लिनुहोस्।
फुल अक्षता,
अब फुल अक्षता लिनुहोस्, हजुरबालाई यसो छुवाइदिनुहोस्।
मलाई चाहिँ हाँस उठिरहेको छ।
फुल अक्षता हजुरबालाई छुवाइदिनु।
अब ऊ त्यो ऋषिको दुना राखिदिनु, त्यो ऋषिमा दुना राखिदिनु, त्यो दुना उठा, त्यो दुना उठा, दुना उठाएर दुनो मात्रै उठान, ऋषि उही छ कि ऊ त्यो टपरीमा लगाएर राखिदियो त दुनो। फुल अक्षता लिनु, त्यो फुल अक्षता लगाएर त्यही दुनामा राखिदिन्छ। हेमद्वारे महाघोरे घोरा वैतरणी नदी तासन्तु प्रपच्छामि वैतरणेभ्यो नमो नमः। धेनुकं प्रत्यक्षस्य हेमद्वारे महापथे औ ओति तिसुरहं देवी वैतरण्यौ नमस्तुते। ल अब त्यसमा जल हालिदिनु, त्यसमा त्यहाँ अमुख एक गाग्री पानी चाहियो बाबु, एक गाग्री पानी चाहियो, त्यस नदीमा हालिदिनु पर्यो, नदी बनाउनु पर्यो।
मैले एक गाग्री पानी यहाँ थापेर राख भनेको थियो।
सानो गाडीमै छ चोखो पानी।
ए राख, यहाँ राखेको छ, पहिले अघि नै थापेर।
ल अब त्यो लोहा दण्ड उखुमा फलाम ठोकेको त्यहाँ हो।
एक गाग्री पानी नै त्यहाँ हाल्नु पर्यो गुरु।
एक गाग्री पानी हाल्नु, त्यहाँ भरि पार्नु न कति आउँछ।
त्यो गाडीले भएन नि, के भयो?
ठुलो गाग्री भए भरिन्थ्यो, यो सानो गाग्रीको पानी भरिएला जस्तो लागेन।
भएन।
त्यो अलिकति दक्षिणतिर बग्नु परेको, थप्नु पानी
अरू ल्याएर थपौँ पानी
त्यो ड्रममा होला नि पानी।
छ, ट्याङ्कीमा थापेको पानी छ, राम्रै पानी हो।
त्यहाँ भर्नु पर्यो।
लक्ष्मी। घरकै हो कि बाहिर?
तरकारी बसाएर भन्नुहुन्छ नि आन्टी।
ओके।
ल चिउरा पनि खाने बाबु।
राधिका
चिउरा भित्र खै।
तपाईँको देउली कहाँनिर छ?
तिमीलाई खाने
रामोस् खै त त्यसलाई पनि त्यहाँ
हजुर
डाँडैमा
ए गुरु भयो।
रामै बुढी होला त।
यहाँ बसेर
रामु बुढोथोकी, रामु बुढोथोकी
खाऊ खाऊ खाऊ।
केलाई
भन्दा तलतिर,
यो राई घरपट्टि पऱ्यो।
रायको भन्दा पनि अझै तलतिर, कमल रायको भन्दा तलतिर। ल भयो, ल ल। अब उयो खै दण्ड खै अहिलेको लट्ठी दे त, यो लट्ठी दे त। ल त्यो हजुरबालाई यसो समाउनु लाएर त्यहाँ ऋषिको छेउमा राखिदिनु।
ए खुवाइदिनु पर्यो।
त्यो ऋषिको छेउमा नदी छोएर राखिदिनु।
ए गुरु हजुर।
त्यो उतापट्टि फलाम भएकोपट्टि नदीलाई छुवाइदिनु न, त्यो फलाम भएकोपट्टि नदीलाई छुवाइदिनु।
ए यहाँ यता यसो गरेर यसरी राखिदिउँ।
हो त्यसरी, अँ त्यसरी राखिदिनु। ल त्यो डुङ्गालाई चाहिँ
तिमी नगएर मलाई गाह्रो परिगयो।
गएपछि घर गएपछि फर्किन आउनु जाने है।
यो भने युवकै हो।
भर्खर गएको त उता उता उता
त्यसो भए
त्यो उसमै म उसमै समाएँ मौलामा।
यहाँ अलिक कराउँछ, अलिक सन्चो मान्नु रहेछ।
त्यो डुङ्गाको बाना पनि झरौ क्या हो, बाना हेर्नु त,
अलिक बनाएको यस्तो बल गर्छ फेरि।
दुईवटा बनाएको थियो नि, ऊ त्यो छु
ए अघि अटोमा मैले समातेर
दुईवटा थियो तर झारिस।
अलि ऊ रहेछ क्या माथि कस्तो आनन्द।
त्यो बाना त्यसैमा राखिदिनु। अब त्यो छेउमा राखिदिनु गएर, त्यो लट्ठीको छेउमा राख्नु, माथि राख्नु, माथि।
पानीभित्र
अहिले मान्छे तर्ने बेला पो पानीमा झार्ने हो त।
यहाँ। ए ल यसो गर्ने हो गुरु।
त्यो धागो ती छ, ती राखिदिनु, ती ल। अब गाईलाई आच्छादनम वस्त्र पूजा गरियो। आच्छादनम वस्त्र, अहिलेको कपडा पैसा बाँधेको कपडा ढाडमा राखिदिनुहोस्।
अनि पैसा बिहान कपडा छ नि,
कता राखेर ए
आच्छादनम उति पैसा दाएर राखेको कपडा ढाडमा राखिदिनुहोस्। माल्यादिने माला लगाइदिनुहोस्।
माला ल्याएको छ त, बनाएको छ त छैन
फुल
बनाएँ
एउटा फुल थोक राखिदिनु न,
लगाइदिनु न, यसो फुलको थुङ्गो राखिदिनु न।
माला सम्झेर राखिदिनु पर्ने क्या।
माला सम्झिनु त्यहाँ राखिदिनु न।
अघि भन्नुभयो बनाउनु थियो।
भन्नुभएको थियो। भन्न त हामीले
ल अब त्यस पछाडि गएर गाईको अङ्ग अङ्ग पूजा गर्नु भन्दै त त्यहाँबाट अङ्ग पूजा भन्दैन। फुल छिटाइदिनु, फुल छिटाइदिनु, गाईको अङ्ग अङ्ग सबै अङ्ग पूजा गर्नु।
फुल अक्षताले